खोइ छोरोको बाबा खोइ त सानै छोरो खोइ त बाबा भने खोइ। कुटु कुटु टुटु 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 उ उप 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 उप। कतिखेर बिस्ट्याउने हो, कतिखेर चुर्काउने हो, पत्तो छैन अत्तो छैन। कसलाई हेरेको छोराले त्यहाँ हेऱ्यो? आमामामा हाई गर्छ।
बत्तीतिर हेऱ्यो।
बत्तीतिर हेर्ने। 3 महिना आज कति दिन भयो?
3 महिना 5-7 दिन भयो होला। 7-8 दिन भयो होला।
हो घर जाने नि नानी, अब घर जाने कि यतै बस्ने? माइतमा बस्ने हो? माइतमा बस्छु।
मामु घरमा।
मामा घर बस्ने हो छोरो। अब जान्छ छोरी, मसँग जान्छ।
जान्छौ त कालो।
ऊ त न्याहेर मानिसकेका छन्, ऊ त न्याहेर मानिसकेका छन् नि त। जाने हो, जाने हो। यस्तो बेला चाहिँ आँखाले नि केही नदेख्ने हुन्छ।
कालो।
विशेष गरी चाहिँ बच्चाको चाहिँ के कुरा हुन्छ भने जस्तो यसको यो भिजिबिलिटी हुन्छ नि आँखाको पनि अहिले सबै ब्ल्याक एन्ड व्हाइट देख्छ अरे होइन। अब यो मैले अब यो बच्चा भएर थाहा भएन नि, अब रिसर्चले भनेको कुरा होला होइन। अनि बच्चाले टम्याउन सक्दैन अरे। अनि यतिखेर खाने, यतिखेर सुत्ने, अब केही कुरा पनि बुझ्नु उनीहरूले गर्ने भनेको उनीहरूलाई आवश्यकता केही पऱ्यो भने दुध खाँदाखेरिको विद्रोह गर्ने तरिका अर्कै हुन्छ। अनि त्यसपछि अब पिसाब फेरिदिए भने विद्रोह गर्ने तरिका अर्कै हुन्छ, दिशा गर्दाखेरि अर्कै, उसलाई अप्ठ्यारो छ भने उसको रुवाईको क्रोधनबाट पनि थाहा पाइनुपर्छ। त्यस कारणले गर्दा यिनीहरूको भाषा आफ्नै हुन्छ, इन्टरनेसनल भाषा हो, सबैले बुझ्न सक्नुपर्छ। यसरी हाँस्छ, सुत्या बेला नहाँस्ने हो भने एकालो भएर गर्छन् होइन। न्यानो एकदम राख्नुपर्ने हुन्छ समयअनुसारको होइन। अब जस्तो तापक्रमको चाहिँ भित्र पेटमा बसेको तापक्रमसँग पनि यसको सिङ्क्रोनाइज हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तापक्रमदेखि लिएर नुहाउने, खाने, अनि सुत्दाखेरि चाहिँ विशेष गरी चाहिँ बच्चाको चाहिँ तपाईँको त्यो यो ओढ्नी छ नि, यहाँबाट छोपियो भने बर्बाद हुन्छ। जो केयर गर्छ आमाले अथवा बाले अथवा कोही केयर गर्ने मान्छेले चाहिँ यो ओढ्नी आफूले ओढ्ने ओढ्नी र बच्चाले ओढ्ने ओढ्नी बिचमा चाहिँ एउटै नओढ्नु भन्दा रहेछन्। हामीले नि यो कुरा अहिले सिक्यौँ। त्यो जुन कुरा जसले जान्नुभएको छैन बच्चाहरूको चाहिँ अनि बढी तातो या हिटर सिटर राखेर तातोमा राख्दा उनीहरूलाई अक्सिजनको मात्रा एकदमै कमी हुन्छ। त्यस कारणले गर्दा त्यो कुरालाई पनि सावधान हुन अनुरोध गर्दछु। विशेष गरी चाहिँ चिसोबाट अति उ भयो भने निमोनिया हुने सम्भावना हुन्छ। बढी तातो भयो भने पसिनाले फेरि अर्को निमोनिया बनाउँछ, बाफिन्छ। त्यस कारणले गर्दाखेरि एकदमै विचार गर्नुपर्ने, आमाको अथवा केयर गर्नेको चाहिँ निन्द्रा हराम हुन्छ, हरामै हुन्छ। रातभरि म देखिरहेको छु मेरो श्रीमतीजीले रातभरि सुत्न बाहिर आउँदैन क्या। भनेको मतलब आमाहरू त्यसरी चाहिँ आफ्नो सन्तानलाई अब राति त्यहाँ गएर उठिहाल्नु पऱ्यो, आफ्नो निन्द्राहरू चाहिँ अब त्यो बच्चा भइसकेपछि चाहिँ गुम्यो क्या आफ्नो निन्द्रा, आफूले सोचेको जसरी। अनि खानेकुराहरू पनि आमाले बच्चाको आवश्यकता अनुसार खाइदिनुपर्छ, आफ्नो रहरले भन्दा पनि बच्चाको आवश्यकता अनुसार खानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहना आफ्नो होइन कि यता बहाना यतापट्टिको कारणले गर्दा चाहिँ त्यो गर्नुपर्ने हुन्छ। ए फुपूले छोरो आज यहाँ बाबालाई हेरिरहेको छ, हेरिरहेको छ, हेर्दै हेर्दैन यार, कता हेर्छ हेर्छ केटोले। यसको आँखा अब उसले कहाँ सोचेको छ त्यही गन्तव्य मात्रै हेरिरहेको हुन्छ होइन। बाबा भने खोइ त छोरोले मेरो माया। अब यिनीहरू बोल्ने कति महिनापछि बोल्न थाल्छन्?
बाबाहरू त के 9-10 महिनामा बोल्छन् होला खै।
बोल्छन् होइन
कहिले छिटो बोल्छन्, कहिले ढिला बोल्छन्, ठेगाना हुँदैन।
बोल्ने अब वृद्धि र विकास हुन्छ क्या उनीहरूको। अब शारीरिक हरेक अङ्गहरूको चाहिँ एउटा छुट्टै एउटा संसार हुन्छ। यो विश्वविद्यालय नै हो, यहाँ अध्ययन गर्ने हो भने यो बच्चा अब छोरी मेरो भाइ, मेरो भाइ
बत्ती हेर्न थाल्यो, बत्ती हेर्न। साइडमा बिस्तारै हल्लाउनु पर्छ।
मोक्ष, ए मोक्ष, मोक्ष
भाइको मुख छोप्यो।
छोपिया मेरो मोक्षको, मेरो मोक्षलाई ओ ल।
ल हेर्नु,
अब आमा खोजे हेर्नुहोस्, अब बाले त केही पनि हुँदैन होइन, बाबाबाट तार्न लाग्नु भएपछि आमा खोज्नुहुन्छ, बाबा खोज्नुहुन्छ।
मुख छोप्यो, मुख त्यो सलले के
मेरो छोरी, मेरो छोरी
छोरा।
मलाई हेर्दा त
ओइ बाबा, हेऱ्यो मम्मूलाई, हेरेको छ।
बाबु चाहिँ यतिखेर उसको मामा घरमा छ होइन, हाँस्छ।
कालो आयो आयो भने
अनि कम लाइट अनुसारको राख्नुपर्ने हुन्छ, उनीहरूलाई धेरै आँखा तेज खाने लाइटमा पनि राख्नुहुन्न। अनि बिहान बेलुकाको
छोरो मलाई हेरेर हेर्नु न।
बिहानको घाममा राख्नुपर्ने हुन्छ, बिहान दिउँसोको पनि घाममा, घामको एकदम भिटामिन हुन्छ।
छोरी मलाई देखेछ।
बच्चालाई एकदमै हाई केयर गर्नुपर्ने हुँदो रहेछ, यस्तो केयर गर्नुपर्छ कि हामी त्यत्तिकै हामीलाई त्यत्तिकै बाबाआमाले हुर्काउनु भएको छैन।
छोरी यहाँ हेरेर हेर्नु न, मलाई देखेछ।
आमा बन्न,
अनि ओइ सानो मान्छे, सानो मान्छे,
आमा बुवाप्रतिको सम्मान झन् जागेर आउँछ, बढेर आउँछ होइन। त्यत्तिकै हामी भएको हुँदैनौँ, धेरै कष्ट सहेर बुवा आमाले हामीलाई यो स्टेपसम्म पुऱ्याएको। त्यही भएर बाबुआमाको गुण यानि कि बुवा आमाको आफ्नो अभिभावकको गुण कहिले नबिर्स्यौँ।
छोरी हाई गरेर
सुत्ने बेला हेर्नुहोस् है, 5 सेकेन्डमा सुत्ने, 5 सेकेन्डमा उठ्ने, त्यस्तो हुन्छ। मिनट मिनटमा सुत्ने उठ्ने, उनीहरू केही ठेगान हुँदैन। हेऱ्यो भने संसार यति रमाइलो, यिनीहरूको आकृति प्रकृति होइन, यो स्वभाव।
ओए आयो
बाबासँग बस्यो हो, त्यहाँ कच्याक्क फोटो खिचिदिएको जान्छ थाहा साइडमा सेतोमा। छोरी माया, मेरो छोरी माया हो नि तिमी त, कस्तो माया लाग्ने आफ्नो छोराको, कस्तो बाहना, छुट्टै बाहना आउँछ, बाहना यस्तो यादगार हुन्छ कि होइन। अब म काममा गएँ भने छोराको बाहना चाहिँ याद आउँछ क्या।
सानो
ओइ ओइ मेरो भाइ, मेरो फुटु, मेरो मुटु, मेरो पुङ्गु।
सानो मान्छे, छोरो यता हेर, यता हेर त।
कति डाइपर लगाइदियो कि अर्को लगाइदियो?
टालो लगाइदियो,
अनि एउटा कुरो चाहिँ भनिहाल्छु, यो चाहिँ डाइपर सम्बन्धीको चाहिँ एउटा कुरो भन्छु। यहाँ कता छ हाम्रो यहाँ यो डाइपर राम्रो हो कान्छी,
राम्रै भनेर लिएर आएको जुबारा।
बजारमा धेरै थरीको आउँछन्, ठिक छ, राम्रै बुझेरै लाउनु पर्ने हुन्छ। सकेसम्म घर यो बाहिर हिँड्दाखेरि चाहिँ डाइपरको एकदमै अत्याधिक, अब किनभने सु गर्न सक्छ, दिसा पिसाब गर्छ बच्चाले होइन।
भाइलाई एकदमै चिसो दिनमा
अनि अरू दिन चाहिँ सकेसम्म 2-3 महिनाको डाइपरभन्दा पनि टाला टोलिने एकदमै है, किनभने त्यसले चाहिँ गरिदियो भने उनीहरूको त्यो बाफिने अथवा सफा सुग्घरमा पनि केयर गरिन्छ।
लाउने गरेछ, अरू दिनमा लाउनु दिएनौँ। दिनदिनै धोइन्छ नि त।
प्लस त्यसमा चाहिँ अब केही केमिकलहरू हुन्छ भने त्यो धोएपछि अर्को हुँदैन। डिटोल पानीले पखाल्नु लास्टमा सुकाउनु, अनि त्यसपछि सुकाउँदाखेरि एकदम राम्रो हुन्छ। यो कुरा नि याद गर्नु। बच्चा सम्बन्धी त तपाईँहरू पनि विज्ञ हुनुहुन्छ, मैले भोगेको र बुझेको अनि मैले सुनेको देखेको मेरो ससुरालीवासी, घरवासी र श्रीमतीवासीले चाहिँ केयर गरेको देखेर अथवा अरूले साथीभाइहरूले पनि सल्लाह दिएर, कोही कोही बेला मलाई यति कुरा थाहा थिएन वास्तवमा, हामीलाई थाहा पनि हुँदैन, अलिक छोरा मान्छेलाई कमै थाहा हुन्छ। यो नेपाली संस्कारमा चाहिँ त्यो भुत्तो भाँगै बाहिर काम छोराले हेर्छ, छोरीले घरको काम हेर्छन् भन्ने कुरा जस्तो मात्र एउटा भाष्य सिर्जना भएको छ, त्यो होइन। परेको खण्डमा हेर्नुपर्ने हुन्छ।
भाइलाई हेर्नु,
अब काम विशेषले गर्दाखेरि हेर्न पाउने आफ्नो ठाउँमा हुन्छ होइन। यहाँ छोरोले मेरो कुरा सुनेको छ,
सानो कुरा सुनेर छु ज्ञानी भएर बसेँ।
मेरो भाइ,
छोरो बनाइ त फोटो खिच्छु।
मेरो छोरी मायाको डोरी।
आयो।
ए हुँ गर्छ, बाबासँग बस्दाखेरि पनि हुँ गर्छ, के गर्छ मेरो छोरो, मेरो पुकुले, मेरो मुटु, मुटु यसरी सुत्छ यहाँनिर। आमालाई हेरेर हेर्नु न, आमालाई हेरेको
खालु मलाई हेरेको छ।
ए के भयो के भयो के भयो के भयो बाबासँग बस्नु मान्दैन फेरि, कहाँ बानी हुन्छ।
भुइँमा बस्नै मान्दैन नि खासै।
एकदमै एउटा अर्को नराम्रो कुरो चाहिँ बच्चाले कहाँ बस्नु बानी लागेपछि छोड्दैन।
कति ज्ञानी भएर बस्छ कहाँ।
ओहो ओहो
छोरो
इनोसेन्ट हेर्नु त, यो धर्मात्मा एउटा परमात्मा, यसमा भगवान्को बास बसेको हुन्छ, बास बसेको हुन्छ, किनभने यिनीहरूलाई केही थाहा छैन। औ औ औ औ औ औ औ विद्रोह गर्यो, विद्रोह गर्ने तरिका यसको के भएको छ, यसमा असमट मिले छैन, यो के खालको हो यो,
के चित्त बुझे छैन उसलाई त छोप्यो मुख यतापट्टि खोले।
के चित्त बुझे छैन छोरीलाई। ल हात निकाल्छु, ल ल निकाल, ल ल निकाल,
उसको हात त ऊ त्यत्तिकै हो। अब
या बक्सिङ आज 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 अब मिलेन, अब मैले सक्दिनँ, अब यो नजान्नु नि केही छैन। उसलाई उसको विद्रोह ओ ओ ओ
यसो बिस्तारै यसो गर्नु न।
मेरो छोलो हो। बाबालाई माया पनि पुगेको छैन, धेरै माया पनि यस्तो गर्नु नै हुँदैन रहेछ फेरि, किनभने हामी त बाहिर त्यसै मेथी खान्छौँ गर्छौँ हिँड्छौँ होइन, सङ्क्रमण हुन्छ। अझ विशेष गरी दारी पालेर गऱ्यो भने इन्फेक्सन हुन्छ भने पनि सुनेँ। अब बाको दारी छ, पाल्नु परेको छ,
छोटो पार्नु पऱ्यो बाको दारी लामो।
काम परेर रोलमा चाहिने भएरै हो क्या, अझ लामो पाल्नुहुन्छ सिरियसली। अनि अब
यहाँमा अहिले त्यस्तो भइसक्यो।
त्यस्तो हुन्छ मेरो त। अनि मिलाउनु पाएन त मिलाउँथेँ नि है। है छोरी छोरी ल मैले त खाइदिएँ एकचोटि। अनि कसैले कसैको नभएको भन्नुहुन्छ भने सरी है, त्यस्तो शब्दहरू नबोलिदिनु होला। सभ्य तरिकाले कमेन्ट गर्नु होला। जसले मलाई नराम्रो तरिकाले कमेन्ट गर्नुहुन्छ म उहाँको चाहिँ एकदमै भन्नु केही छैन, उहाँलाई सेम टु नै भन्छु। जब कसैको नभए हो, कसैको न मेरो नभएरै भएको हो, सबैको नभएर नहुने यस्तो यस्तो शब्दहरू प्रयोगहरू नगर्नु होला। बच्चालाई केयर गर्नु होला, माया गर्नु होला भन्नु खोजेको। यसको उद्देश्य, यसको प्राप्त, यसको कुराबाट चाहिँ के मेसेज लिनु भने मैले चाहिँ यो अवेरनेस टाइपको यहाँ बच्चाहरूलाई चाहिँ यस्तो यस्तो कुराहरू हुँदो रहेछ, मलाई थाहा भएको कुरो चाहिँ मैले यस भिडियो मार्फत त्यो पस्किनु पाएको हो। तर कोही कोहीले एकदमै क्षुद्र मन, कमजोर मानसिकता होइन, अब त्यस्तो दरिद्री मानसिकता भएर कोही कोहीले चाहिँ एकदम नराम्रो कमेन्ट गरेर हुन्छ। कोही मैले नराम्रो गरेँ भने त पाइयो, तर मैले केही जगजायज कुराहरू गरेको ठाउँमा अथवा मलाई त्यो भएको ठाउँमा यस्तो उस्तो भनेर त्यो नाम ट्याग लाएर कसरी कमेन्ट गर्नुहुन्छ भने मैले भन्नु त केही पनि छैन। मलाई सबैले राम्रो भन्छन् भन्ने आश पनि गरिरहेन कि, तर त्यस्तो भन्नुहुन्छ भने त्यो मान्छेको हैसियत आफूले आफूलाई देखाउँछ होइन। कति कुराहरू चाहिँ त्यो लेखाइबाट पनि थाहा हुन्छ। अनि कमेन्टहरू कोही कोहीले राम्रो माया गरिरहनु भएको हुन्छ, त्यसको अर्थ उहाँहरूसँग मायाको खानी छ। कोही मान्छेहरू छोटो छोटो मन सहाय गरेको मानसिकता बोकेका छन् भने तिनीहरूको मानसिकता नै एकदमै सानो छ। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू चाहिँ हामी सबै माझमा त्यो अवेरनेसको लागि मैले फ्लो गर्न खोजेको हुन्छु होइन।
बोलो बोलो
के के बाबालाई हेऱ्यो।
ऊ गफ गरे ऊ सानो बोलाउनु न
हजुर हजुर छोरी, मेरो मायाको डोरो, मेरो मायाको चाहिँ निहारो लाग्थ्यो बाबालाई, बाबालाई निहारो लाग्थ्यो। यसको मेरो उद्देश्य र त्यो चाहिँ त्यो हो, त्यसरी नै बुझिदिनु होला भन्दै अब ठिक छ। यिनीहरूको अवस्था, यिनीहरूको परिस्थिति एकदम ख्याल गर्नुपर्छ।
छोरा मान्छे
है छोरी, बाई गरिदियो, सबैलाई बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो छोरो।
आजु आजु हेर हेर्नु नि यहाँ मलाई देख्यो अनि रुन्छ हौ।
एकदम मेरो भोलि सम्झना हुन्छ मेरो छोरीले, सम्झना स्वरूपका भिडियोहरू बनाइरहेको हुन्छु है छोरा। ल अब छोरालाई त यहाँनिर यहाँ सुत्न खोज्या हो कि के गर्दो रहेछ है त छोरा।
सुत्छ
र अनि एउटा कुरो भनिहाल्छु, यो मोबाइल छ नि, यो मोबाइल कहिले पनि बच्चाको वरपरै राख्नुहुन्न है, यसको रेहरूले चाहिँ एकदम असर गर्छ।
त्यो मोबाइल निकाल्नु
छोरालाई म सुताउने कोसिस गर्छु।
त बेलेन। अरे उसो पहिला ब्ल्याङ्केटले यसो छोप्नु न,
ए ल हेर्नुहोस् है त, यहाँ बच्चालाई चाहिँ यसो गरेर यो हो गाने
त्यो लाउनु पर्दैन। ल
यो सानो मान्छेको ब्ल्याङ्केट एकदम अब चिसोको दिन छ फेरि, आज अलिक चिसो चिसो छ, त्यस कारण ओहो ए भाइ ए भाइ
सुत्दैन, नसुताए नै हुन्छ।
पह है त, पह है त, पोह है त, पोह है त, पह है त, पह है त। भिडियो गरेको छोरीले के
छोरा ओइ सानो मान्छे, सानो किन रोएको छ?
किन र बाबा?
बोक्न पर्यो नाइ रे, बोक्न पर्यो।
ल चाचा हुई हुई, चाचा हुई हुई। ओके, सबैले केयर गर्नु होला आफ्नो बच्चालाई र अर्को बच्चालाई पनि केही थाहा भएको कुराहरू सेयर गर्नु होला। तपाईँहरूलाई के के गर्दा राम्रो हुन्छ, कसरी हुर्काइरहनु भएको छ, जसलाई थाहा छ उहाँहरूले कमेन्ट गर्नु होला र सबै माझमा पुर्याइदिनु होला, ताकि बच्चाहरूले हेर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा हामी सबैले सिक्नुपर्छ, जरुरी छ। किन घर घरको सबैको कथा हो नि त यो त। त्यो भएको कारणले गर्दा सबैलाई शालीन तरिकाले कमेन्टहरू गर्नु होला, कस्तो के गर्दा ठिक हुन्छ, कस्तो गर्दा। मलाई कति कमेन्टहरू मैले यहाँ जस्तो तेल लाउँदाखेरि चुरा लाएर तेल लाउनु भने पोल्दो रहेछ, उसलाई बच्चालाई गाह्रो हुन्छ, अनि सुत्दाखेरि यस्ता कुराहरू मैले नै यो सामाजिक सञ्जालका यस्ता भिडियोहरूबाट नै कति कुराहरू सपोर्ट भइरहेको थियो। त्यही कारणले गर्दा मलाई ठुलो कोसेली साबित भएको छ होइन। यहाँबाट धेरै कुरा सिक्यो, लाउने कसरी के के खुवाउनु पर्ने हुन्छ, खोपका कुरादेखि लिएर स्वास्थ्यका कुरादेखि लिएर उसका वर्णनक्रम, खानपानका सबै कुराहरू चाहिँ तपाईँहरूलाई थाहा भएको कुरा चाहिँ कमेन्टमा गर्न छोडौँ, योले एउटा संस्कार पनि डेभलप हुन्छ भन्दै बिदा हुन्छु। टाटा बाई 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 गरिदियो छोरो, मोक्ष बाई गरिदिउँ, मोक्ष बाई, हस् सबैको बाई।